13 14 15 16 17 17 भयो, 17 बल्ल। अरूले दुःख गरेर बनाएको, अरूले कमाएर खाने भाँडोलाई चाहिँ नि यसरी जलाएर चाहिँ नि है के गर्न खोजेको यो चाहिँ नि मैले बुझेको छैन। म चाहिँ नि यहाँ भएको सबैको नाम भन्छु, अहिले भर्खर त भन्दैन, अब पहिला म घर गएर भन्छु है। All right guys, welcome back to my another vlog है। अनि म चाहिँ अस्ति तपाईँहरूको ठाउँमा होइन, म चाहिँ नि अस्ति तपाईँहरूको कमेन्टको रिप्लाई दिन आएको छु यहाँ है। अहिले चाहिँ नि यहाँ टक्क म यहाँ अहिले आइसकेको छु। So you can watch here है। अझै पनि त्यो पासपोर्टहरू जस्ताको त्यस्तै छैन, तब तपाईँहरूले एक्सपायर होला यताउता भन्दै हुनुहुन्थ्यो होइन, त्यो सब केही पनि छैन होइन। म यहाँ लुकाएर गएको थिएँ पासपोर्ट, त्यो पनि यहीँ नै छ लुकाएको तिनवटा। यो चाहिँ नि राम्रै छैन। म चाहिँ नि पहिला यहाँ कलेक्ट गर्छु होइन, अनि त्यसपछि बल्ल म देखाउँछु है त। Keep watching guys, stay tune. Right, 1 2 3 4 5 12 13 14 15 16 17 17 भयो, 17 बल्ल यहाँ। 19। मलाई यहाँ एकजनाले एक्सपायर होला भन्दै हुनुहुन्छ होइन, यो चाहिँ नि एक्सपायर पासपोर्ट है त होइन है। मतलब म चाहिँ नि तपाईँलाई प्रुफ पनि देखाउँछु यहाँ, वाच here. यो चाहिँ नि एक्सपायर पासपोर्ट भन्दै होइन, यहाँ कति धेरै पासपोर्टहरू छ, पुरै पासपोर्टहरू है। So you can watch here. यो चाहिँ नि छ राजेन्द्र हो कि राजेन्द्र पासी भन्ने छ होइन। यो चाहिँ नि हाम्रै रूपन्देहीको छ। अनि यो चाहिँ नि 2028मा सकिँदो रहेछ यो गाइज। यसरी जलाएर चाहिँ नि के गर्न खोजेको है। मलाई चाहिँ एउटा मन नपरेको कुरा चाहिँ नि, अनि रिस उठेको कुरा पनि यही नै हो है। अरूले दुःख गरेर बनाएको, अरूले कमाएर खाने भाँडोलाई चाहिँ नि यसरी जलाएर चाहिँ नि है के गर्न खोजेको यो चाहिँ नि मैले बुझेको छैन। म चाहिँ नि यहाँ भएको सबैको नाम भन्छु, अहिले भर्खर त भन्दैन, अब पहिला म घर गएर भन्छु है, सबैको नाम भन्छु। धेरै जसो मान्छेहरू चाहिँ नि रूपन्देही र कपिलवस्तुको छ, अनि स्याङ्जाको पनि छ, अलिअलि गुल्मीको पनि छ। सो मैले चाहिँ नि नामहरू भन्छु, अनि तपाईँहरू चाहिँ नि यो को कोलाई दिनुभएको थियो सम्पर्क गर्नुहोला। यदि तपाईँहरूले चिनजानको मान्छे कोही छ भने पनि उहाँलाई नै सम्पर्क गर्नुहोला है त, यो यहाँ थियो यसरी थियो भनेर सम्पर्क गर्नुहोला। टिकटकमा हेर्दै हुनुहुन्छ भने मेन्सन गर्नुहोला है त, सेयर गर्नुहोला। त्यही नै हो गाइज। यो चाहिँ नि सबैलाई आफ्नो ठाउँसम्म पुऱ्याउनु, सबैले आफ्नो ठाउँसम्म पुऱ्याउने कोसिस गर्नु है त। सबैले चाहिँ नि आफूले सक्दो सहयोग र सेयर गरेर आफूले चिनजानको मान्छे कोही छ भने यही नामको यही ठाउँको है, यदि टिकटकमा हेर्नुभएको छ भने उहाँलाई मेन्सन गर्नुहोला, यदि सेयर गर्नुहोला र फेसबुकहरू युट्युबहरूमा हेर्नुभएको छ भने पनि सेयर गर्नुहोला, मेन्सन गर्नुहोला है त गाइज। अहिले चाहिँ नि मैले यो पासपोर्टहरू चाहिँ नि झोलामा लान्छु होइन। यो चाहिँ नि राम्रो राम्रो पढ्न मिल्ने खाले मात्र लान्छु, अरू जुन पायो त्यति लान्न मैले। दुईवटा, तिनवटा है, चारवटा, योसँग चारवटा, अनि यो पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10, 11, 12, 13, 14, 15वटा मात्र। सो अहिले चाहिँ मैले यहाँदेखि 15वटा मात्र पासपोर्टहरू उठाएको छु होइन। अनि यसको रिप्लाई चाहिँ नि म घर गएर दिन्छु होइन, डेट एक्सपायर भएको, यो भएको, त्यो भएको होइन, के हो कसो हो। अनि त्यसपछि सबैको जवाफ चाहिँ नि म दिन्छु है। अनि यो चाहिँ नि कहाँ हो भन्दै हुनुहुन्थ्यो, यो कहाँ हो भन्दाखेरि चाहिँ नि अहिले केराबारीभन्दा अलिकति मुनतिर हो यो। ठ्याक्कै यो मलाई पनि ठ्याक्कै ठाउँको नाम चाहिँ याद भएन है। यो चाहिँ भन्नुपर्दा चाहिँ नि केराबारीभन्दा अलिकति मुनतिर हो यो है, पाल्पा जाने बाटोमा। ओके, यही नै हो। सो अलराइट गाइज, अब चाहिँ म अगाडि जान्छु, अनि त्यसपछि आजको नि के कसो हुन्छ नि यात्राहरू हेरौँ।
So keep watching guys, stay tune, bye bye अहिलेलाई।
A few moments later.
All right guys, यो चाहिँ नि जुन तपाईँहरूले यो एक्सपायर होला भन्ने हुनुहुन्थ्यो होइन, त्यो चाहिँ नि एक्सपायर छैन है। मसँग चाहिँ नि 5वटा चाहिँ नि रूपन्देहीको छ है, अनि नाम र अनि एक्सपायर कतिमा हुने हो त्यो म देखाउँछु। सो किप वाचिङ गाइज। एउटा यो हो, दुईवटा यो, तिनवटा यो, चारवटा यो र पाँचवटा यो है। सुरुमा छ प्रदीप भूषाल, एक्सपायरी छ 2026 को है, अगस्त 7 मा। अनि सिटिजन चाहिँ नि उहाँ चाहिँ रूपन्देहीको हुनुहुन्छ अहिले। अनि अर्को रूपन्देहीको छ राजु थापा, उहाँको चाहिँ नि 24को अप्रिलमा चाहिँ नि एक्सपायर भएको रहेछ है। अनि त्यसपछि अर्को 25को जनवरीमा छ रामबहादुर थारू रूपन्देही होइन, यदि चिन्नुहुन्छ भने मेन्सन पनि गर्नुहोला। अनि अर्को चाहिँ छ राजेन्द्र पासी रूपन्देही, एक्सपायर चाहिँ नि 2028 22 फेब्रुअरी, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अनि अर्को हुनुहुन्छ अम्बिका भर भन्ने हुनुहुन्छ, उहाँ चाहिँ रूपन्देही, एक्सपायरी चाहिँ नि 2027 अक्टोबर 5 है त। यही नै हो रूपन्देहीको। अनि मसँग चाहिँ नि गुल्मीको एउटा र चारवटा चाहिँ नि कपिलवस्तुको छ, त्यो चाहिँ नि कपिलवस्तुको है त। अब पुलचन्द चमार भन्ने हुनुहुन्छ होइन, 2026मा एक्सपायरी छ कपिलवस्तुको उहाँ चाहिँ नि। त्यसै गरी अर्को छ मसँग कपिलवस्तुको देखाउँछु म। कपिलवस्तुको छ सीताराम अहिर भन्ने, उहाँ चाहिँ नि उहाँको चाहिँ नि एक्सपायरी भइसकेको रहेछ 24 फेब्रुअरीमा है। यदि चिन्नुहुन्छ भने कपिलवस्तुको, यदि चिन्नुहुन्छ भने मेन्सन पनि गर्नुहोला। अब यो युट्युबमा हेर्नुभयो भने सेयर गर्नुहोला होइन, फेसबुकमा हेर्नुभयो भने मेन्सन सेयर गर्नु, टिकटकमा हेर्नुभयो भने मेन्सन गर्नु, सेयर गर्नु है त। अनि अर्को कपिलवस्तुको हुनुहुन्छ विष्णु प्रसाद घिमिरे, कपिलवस्तु है, जुनको 2026 को जुनमा है उहाँ चाहिँ एक्सपायरी उहाँको पासपोर्ट। अनि यो चाहिँ नि के हो भन्दाखेरि तपाईँहरूले भनिराख्नु भएको थियो अनि के अरे सबै एक्सपायरी होला यताउता भन्दै हुनुहुन्थ्यो होइन, त्यो चाहिँ म प्रुफको लागि चाहिँ नि हो, यहाँ एक्सपायरी चाहिँ छैन भनेर है। तपाईँहरूले यदि चिन्नुहुन्छ भने मेन्सन गर्नुहोला, सेयर गर्नुहोला। अनि अर्को छ रामनाथ अहिर भन्ने, कपिलवस्तुकै हो, 2026 मेमा चाहिँ एक्सपायरी, यहाँ फोटो देख्न सक्नुहुन्छ। अर्को पुलचन्द चमार, सीताराम अहिर है त। अनि यहाँ चाहिँ एउटा चाहिँ छ गुल्मीकोमा चाहिँ चन्द्रबहादुर थापा मगर, उहाँको चाहिँ नि एक्सपायरी 24 अगस्त 24 होइन, यो चाहिँ भइसकेको रहेछ। यो चाहिँ गुल्मीको, यदि चिन्नुहुन्छ भने सबैले मेन्सन गर्नु, सेयर गर्नु है। अनि यो चाहिँ नि को कोलाई दिनुभएको थियो, कहाँ कहाँ गएको थियो है, अनि कोबाट हराएको थियो, त्यो चाहिँ नि सबै पत्ता लगाउँछ। तपाईँहरूले सेयर गर्नुभएपछि है यो चाहिँ सेयर गर्नु होला। मैले चाहिँ यो नाम पढ्न मिल्ने मिल्ने मात्र ल्याएको छु होइन, अरू चाहिँ ल्याएको छैन, किनभने अरू ल्याएर काम पनि छैन। त्यही नै हो। So you can watch here. यस्तो हालतमा छ, यस्तो हालतमा फोटो पनि देखाउँछु म एकपल्ट। ल ल फोटो यस्तो हालतमा, यस्तो हालतमा। सो यही नै हो गाइज है, मैले भेटाएको चाहिँ यही नै हो। अब तपाईँहरूलाई मैले प्रुफ सबै दिइसकेँ होइन। यो चाहिँ नि मसँग केही दिनको लागि मात्र सुरक्षित रहन्छ, म सुरक्षितै राखिदिन्छु यसलाई। तपाईँहरूलाई चाहियो भने खबर गर्नु होला। अब कोही चिनेको हुनुहुन्छ भने, चाहिनु त किन चाहिन्छ, त्यही पनि चाहिएको भए प्रुफको लागि चाहिँ नि यहीँ हुन्छ। यो चाहिँ नि केही दिनसम्म मसँगै सुरक्षित हुन्छ है त गाइज। सो तपाईँहरूले कोही चिनेको छ, कोही चिनेको हो भने मेन्सन गर्नु होला। उहाँहरूको चाहिँ नि यो सबै कमाएर खाने भाँडो होइन, यस्तो गरेर जलाइदिएको छ। I think यो दलालले नै होला जस्तो लाग्छ मलाई। यो चाहिँ नि कसलाई दिनुभएको थियो, अब यदि तपाईँहरूकै हो भने चाहिँ कसलाई दिनुभएको थियो, कसको मार्फत यो हराएको थियो होइन, त्यो चाहिँ नि तपाईँहरूले खबर गरेर सोधपुछ गरेर चाहिँ नि यो पत्ता लगाउन सक्नुहुन्छ कसले हो यस्तो काम गरेको भनेर होइन। सबैको मेहनतको पैसा, पसिना बगाएर कमाएको पैसा चाहिँ नि सबै यही गराउनलाई लागेको हुन्छ। अब यो तपाईँहरूसँग सित्तैमा आउने होइन, सबैको कमाएर खाने भाँडो चाहिँ यही नै हो। अनि यसरी चाहिँ गर्नु नहुने हो। अब यदि कहाँबाट के भयो होइन, खोज्नु होला त्यसलाई, अब पत्ता लगाउनु होला। मसँग चाहिँ प्रुफ नै छ, अब मैले सबै देखाइदिइसकेँ। अब एक्सपायरी छ भन्नुहुन्छ भने पनि एक्सपायरी चाहिँ छैन, त्यही पनि एक्सपायरी यो पासपोर्ट पनि चाहिँ यसरी फाल्न चाहिँ मिल्दैन होइन। यो चाहिँ नि जिल्लामा लगेर सिडिओमा लगेर यसलाई रिन्यू गर्नुपर्ने हुन्छ।